हेलो साथीहरू, नमस्कार। स्वागत छ नेपाली स्मार्ट लोकसेवा च्यानलमा। म प्रस्तुतकर्ता शाखा अधिकृत नन्दप्रसाद भट्टराई। तपाईलाई खरिदार विज्ञान भाग 6 को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ। खरिदार सुब्बा र अधिकृतको कम्प्लिट कोर्स युट्युबमा राख्ने क्रमको यो खरिदार विज्ञान भाग 6 तपाईहरूको लागि लिएर आइसकेको छु। हाम्रो विभिन्न श्रृङ्खलाहरू सामान्य ज्ञानको, आइक्यूको, साइन्सको, म्याथको, रिटर्न पेपरको विभिन्न श्रृङ्खलाहरू तपाईँले हाम्रो प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। विभिन्न प्लेलिस्टमा मैले विभिन्न खालका सिरिजहरू त्यहाँ राखेको छु। तपाईँलाई आज मैले खरिदार विज्ञान भाग 6 को यो श्रृङ्खलामा धारा, विद्युत र चुम्बकत्व 1.3 बाट जानकारी गराउनेछु, जसमध्ये हामीले 1.3 मा चारवटा कुराहरू पढ्नुपर्नेछ। ओहमको नियम, धारा विद्युतका असरहरू, चुम्बकीय क्षेत्र, विद्युत मोटर, जेनेरेटर, ट्रान्सफर्मर र तिनको कार्य सिद्धान्त। यो सिलेबसको केही कुराहरू बताएँ मैले। यस सम्बन्धी प्रश्नहरू मैले आज तपाईँहरूलाई राख्नेछु। आज यस श्रृङ्खलामा ओहमको नियम र धारा विद्युतका असरहरू 1.3.1, 1.3.2 को बारेमा जानकारी गराउनेछु र अर्को श्रृङ्खला भाग 6 मा भने मैले 1.3.3 र 1.3.4 को बारेमा तपाईँहरू सामु लिएर आउनेछु। हाम्रो श्रृङ्खला निरन्तर हेर्नुहोस्। हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। र आजको लागि मैले प्रश्न राखेको छु। खरिदार बन्नुहोस्, प्रश्नको उत्तर पनि दिनुहोस् र पुरस्कार पनि जित्नुहोस् भन्ने मैले अभियान चलाइरहेको छु प्रत्येक श्रृङ्खलामा। अघिल्ला श्रृङ्खलाहरूको उत्तर दिनुभएको छैन भने ती उत्तरहरू दिँदै यी उत्तरहरू पनि प्रयास गर्नुहोस्। जति अभ्यास गर्नुहुन्छ त्यति तपाईँको लागि फाइदा हुनेछ। अब सुरु गरौँ आजको लागि प्रश्न, दुईटा प्रश्न। बेकेलाइट कस्तो प्रकारको प्लास्टिक हो? What type of plastic is Bakelite? Bakelite कस्तो प्रकारको प्लास्टिक हो? उत्तर लेख्नुपर्नेछ कमेन्ट बक्समा। अर्को, फोटोमिटर के नाप्नको लागि प्रयोग गरिन्छ? युजली यो photometer is use to measure, कुन पर्पोजको लागि यो के नाप्नको लागि फोटोमिटर प्रयोग गरिन्छ भन्ने प्रश्न, यो पनि कमेन्ट बक्समा लेख्नुहोला। सही उत्तर दिनेहरूमध्ये सबभन्दा धेरै सही उत्तर दिने व्यक्तिलाई मैले कमेन्ट बक्समा उत्तर दिनेलाई विशेष उपहारको व्यवस्था पनि गरेको छु, विशेष पुरस्कारको व्यवस्था गरेको छु। तपाईँहरू कमेन्ट बक्समा यो भिडियो हेरिसकेपछि लेख्नुहोला। अब सुरु गरौँ आजको श्रृङ्खलाको ओहमको नियमबाट। 1.3.1। यदि तापक्रम र ओहमको नियम भनेको के हो त? यदि तापक्रम र अन्य भौतिक अवस्था स्थिर राखेमा, तापक्रम र भौतिक अवस्था चाहिँ कन्स्ट्यान्ट राखियो भने, यिनीहरू स्थिर छन् भनेर मानियो भने कुनै पनि सुचालक तारबाट बहने विद्युत धारा, एउटा सुचालक विद्युत बहन सक्ने तार चाहिँ सुचालक हो, बहन नसक्ने कुचालक भयो। सुचालक तारबाट बहने विद्युत धारा त्यसको दुई छेउबिचको पोटेन्सियल फरकसँग, पोटेन्सियल डिफरेन्ससँग डाइरेक्टली प्रोपोर्सनल समानुपातिक हुन्छ भन्ने ओहमको नियम। एकपटक फेरि सम्झनुहोस्, यदि तापक्रम र अन्य भौतिक अवस्था स्थिर राखेमा कुनै पनि सुचालक तारबाट बहने विद्युत धारा त्यसको दुई छेउबिचको पोटेन्सियल फरकसँग समानुपातिक हुन्छ। यदि पोटेन्सियल फरकलाई भी, करेन्टलाई आई र अवरोधलाई रेजिस्टेन्सलाई आरले जनाइयो भने यो अनुसार के हुन्छ? V is directly proportional to I हुन्छ। अनि आर भनेको कन्स्ट्यान्ट अचल राशि राखियो भने भी इक्वल टु आइआर यसको फर्मुला ओहमको नियम अनुसारको फर्मुला बन्छ। यो पत्ता लगाउने ओहम, जस साइमन ओहमले 1826मा यो नियमको प्रतिपादन गरेका थिए। अवरोधको एकाइ ओहम हो। अब रेजिस्टेन्सको चाहिँ एकाइ ओहमको नामबाट राखिएको छ, ओहम, त्यसको एकाइ युनिट ओहम हो। यसको सङ्केत यस्तो हुन्छ। अब हेरौँ, एक ओहम अवरोध भनेको त्यस्तो चालकको अवरोध हो जसको दुई छेउ बिच 1 भोल्ट पोटेन्सियल फरक हुँदा 1 एम्पियर धारा विद्युत बहन्छ। 1 ओहम भन्ने बित्तिकै त सबै एक एक हुनु पर्यो, भनेको पोटेन्सियल डिफरेन्स पनि 1 हुनु पर्यो, 1 भोल्ट हुनु पर्यो र विद्युत धारा विद्युत पनि 1 एम्पियर हुनु पर्यो। पोटेन्सियल डिफरेन्सको हेर्नुहोस् है, याद गर्नुहोस्, पोटेन्सियल डिफरेन्स चाहिँ भोल्टमा नापिन्छ र धारा विद्युत एम्पियरमा नापिन्छ, यो पनि सम्झिँदै जानु होला। 1 ओहम सम्झिँदाखेरि इलेक्ट्रोनको प्रवाहलाई धारा विद्युत भनिन्छ। एसआई प्रणाली अनुसार धारा विद्युतलाई एम्पियर एकाइमा नापिन्छ र यसलाई क्यापिटल एले जनाइन्छ। 1 एम्पियर करेन्ट भन्नाले अब हेर्नुहोस् है, 1 एम्पियर सम्झिनु पर्यो, करेन्ट एम्पियरमा नापिँदो रहेछ। त्यो 1 एम्पियर भन्ने बित्तिकै प्रति सेकेन्ड समयमा, 1 सेकेन्ड समयमा 1 कोलम विद्युत चार्ज प्रवाह हुँदा, विद्युत चार्ज 1 कोलम प्रवाह हुँदा हुने धारा विद्युतको परिमाणलाई 1 एम्पियर भनिन्छ। एम्पियरलाई क्यापिटल एले जनाइन्छ, अघि नै भनिसक्यो। धारा विद्युत नाप्ने उपकरणलाई एमिटर भनिन्छ। यो श्रेणीक्रम जडानमा जोडिन्छ। एमिटर जहिले पनि श्रेणीक्रम समानान्तर जडानमा होइन है, सम्झिनु होला, श्रेणीक्रम जडानमा जोडिन्छ। धारा विद्युत नाप्ने उपकरण चाहिँ एमिटर हो।
परिपथमा विद्युत प्रवाह गर्ने सेलमा न्यून पोटेन्सियलबाट उच्च पोटेन्सियलतिर एकाइ चार्ज प्रवाह गराउँदा विद्युतीय क्षेत्र विरुद्ध हुने कार्यलाई पोटेन्सियल फरक भनिन्छ। पोटेन्सियल डिफरेन्सको बारेमा अगाडि नै कुरा गरिसकेका थियौँ। यसको परिभाषा के भने परिपथमा विद्युत प्रवाह गर्ने सेलमा न्यून, हेर्नुहोस् है, न्यून पोटेन्सियलबाट, लो पोटेन्सियलबाट हाई पोटेन्सियलतिर एकाइ चार्ज प्रवाह गर्दा, विद्युत यो चाहिँ के हुन्छ, विभिन्न क्षेत्र विरुद्धको कार्य, घर्षण विरुद्धको कार्य, गुरुत्वाकर्षण विरुद्ध कार्य भने जस्तै यो विद्युतीय क्षेत्र विरुद्धको हुने कार्य जुन छ यसलाई हामी पोटेन्सियल फरक अथवा पोटेन्सियल डिफरेन्स भन्दछौँ। कुनै वस्तुमा विद्युत प्रवाह गराउँदा रोक्ने जुन गुण हुन्छ नि अवरोध, रोक्न खोज्ने गुणलाई अवरोध भनिन्छ, रेजिस्टेन्स भनिन्छ। त्यसलाई आरले जनाइन्छ। यसको एकाइ चाहिँ ओम हुन्छ, मैले अघि नै भनिसकेको छु। अवरोध चाहिँ के केमा भर पर्छ? चालकको यो भनेको तारको लम्बाइ भनौँ न, सुचालक वस्तुको लम्बाइ कति छ, कति लामो छ, त्यसको मोटाइ कस्तो छ, त्यसको तापक्रम कस्तो छ, त्यो कस्तो किसिमको अथवा कस्तो स्वरूप, कस्तो किसिमको बनेको छ है, केबाट बनेको छ, कुन धातुबाट बनेको छ, स्वरूप र अवस्थामा कस्तो छ, त्यसमा भर पर्दछ। अवरोध भर पर्ने चारवटा कुराहरू, स्वरूप अवस्था गरेर चारवटा किसिम भनौँ न, पाँचवटा कुरा, चालक लम्बाइ, मोटाइ, तापक्रम, किसिम र स्वरूप र अवस्थासँग भर पर्दछ। ज्यादै सानो मात्राको विद्युत नाप्ने जुन उपकरण छ त्यसलाई ग्याल्भानोमिटर भनिन्छ। परिपथमा एकाइ चार्ज पर हेर्नुहोस् है, अब भोल्ट, यहाँ चाहिँ भोल्टमिटर, इएमएफको कुरा गरेको छु, इलेक्ट्रोमोटिभ फोर्स। इएमएफको फुल फर्म पनि कहिलेकाहीँ सोध्न सक्छ। इएमएफको फुल फर्म भनेको इलेक्ट्रोमोटिभ फोर्स हो। परिपथमा एकाइ चार्ज प्रवाह गर्न सेलले उपलब्ध गराउने शक्तिलाई, कुनै एउटा परिपथमा, सुचालक परिपथमा एकाइ चार्ज प्रवाह गर्नको लागि सेलले उपलब्ध गराउने जुन शक्ति छ त्यसलाई इएमएफ भनिन्छ, इलेक्ट्रोमोटिभ फोर्स भनिन्छ। यो भोल्टमिटरबाट नापिन्छ। मैले अहिले जज साइमनको कुरा गरेको थिएँ, यिनले प्रतिपादन गरेको सिद्धान्त ओहमको सिद्धान्तको कुरा गरेको थिएँ। यी चाहिँ जर्मन देशका नागरिक थिए। कहिलेकाहीँ सोध्न सक्छ, जज साइमन ओमन, साइन ओमन जर्मन देशका नागरिक हुन्। विद्युत निरन्तर रूपमा बहन सक्ने सुचालक युक्त बाटोलाई विद्युतको परिपथ भन्छ। सुचालक विद्युतको परिपथ भनेको सुचालु ढङ्गबाट चलिरहने, विद्युत चाहिँ निरन्तर रूपमा प्रवाह हुने, यसमा सुचालक युक्त हुनु पर्यो, कुचालक होइन, न विद्युतको प्रवाह रोकिने होइन, निरन्तर रूपमा सञ्चालन हुने हुनु पर्यो। एक कोलम भन्ने बित्तिकै 6 into 10 to the power 18 electrons हुन्छन्। यो पनि एकदमै धेरै सोधेको प्रश्न, एक coulomb equal to 6 into 10 to the power 18 इलेक्ट्रोन्सहरू। अब जाउँ धारा विद्युतका असरहरू। धारा विद्युतका चारवटा असरहरू रहेका छन्। त्यो धारा विद्युतको असर भन्नाले विद्युतीय शक्ति जुन छ नि त्यसलाई विभिन्न प्रकारका शक्तिहरूमा रूपान्तरण गर्नुलाई विद्युतको असर भनिन्छ। विद्युतीय शक्तिलाई विभिन्न प्रकारका शक्तिहरूमा रूपान्तरण गर्नुलाई धारा विद्युतका असरहरू भनिन्छ। सामान्यतया धारा विद्युतका चारवटा असरहरू छन्: तापको असर, प्रकाशको असर, रासायनिक असर र चुम्बकीय असर। यी चारै असरबाट तपाईँहरूलाई प्रश्न सोध्न सक्छ। मैले यसको सकेसम्म सबै कुरा समेट्ने प्रयास गरेको छु, यसबाट सोध्न सक्ने। विद्युत शक्तिलाई ताप शक्तिमा, तापको असर भन्ने बित्तिकै विद्युतलाई तापमा परिणत गर्ने, जस्तै हिटर, आइरन, कपडा लगाउने आइरन इस्त्रीहरू, यो चाहिँ विद्युतको तापको असर हो। विद्युतलाई ताप शक्तिमा रूपान्तरण गर्न प्रयोग गरिने तार, विद्युतलाई ताप शक्तिमा रूपान्तरण गर्ने एउटा तार प्रयोग गरिन्छ जसलाई हिटिङ एलिमेन्ट भनिन्छ। नाइक्रोमबाट बनेको तारलाई हिटिङ एलिमेन्टको रूपमा प्रयोग गरिन्छ, जुन निकेल र क्रोमियम धातुको मिश्रणबाट बनेको हुन्छ। अवरोध शक्ति बढी भई चाँडै नै तातेर ताप शक्ति प्रदान गर्ने र उच्च तापक्रम करिब 900 डिग्री सेल्सियसमा रातो हुने गरी तात्दा पनि हावामा भएको अक्सिजन, पानी आदिसँग रासायनिक केमिकल रियाक्सन नगर्ने र बढी समयसम्म टिक्ने हुँदा हिटिङ एलिमेन्टको रूपमा नाइक्रोम तार प्रयोग गरिन्छ। अहिले भनिसकिएको छ हिटिङ एलिमेन्टको रूपमा नाइक्रोम तार, जुन चाहिँ निकेल र क्रोमियम धातुबाट बनेको हुन्छ। र यो किन चाँडै नै तातेर ताप शक्ति दिने, 900 डिग्री सेल्सियस उच्च तापक्रममा रातो हुने, तात्दा हावासँग यस्तो तात्दा पनि 900 डिग्री सेल्सियसमा रातो हुने गरी तात्दा पनि यसले एटमोस्फियरको अक्सिजन र पानी जुन छ त्योसँग केमिकल रियाक्सन गर्दैन। केमिकल रियाक्सन भयो भने टिकाउँदैन अथवा त्यो के हुन्छ, बढी समयसम्म टिक्छ। त्यस कारणले हिटिङ एलिमेन्ट, त्यस कारणले गर्दा हिटिङ एलिमेन्टको रूपमा नाइक्रोमको तार प्रयोग गरिन्छ।
जुन चाहिँ निकेल र क्रोमियमबाट, यो धेरै पटक सोधेको छ, निकेल र क्रोमियम धातुको मिश्रणबाट बनेको हुन्छ। अब जाउँ प्रकाशको ताप असर। विद्युत शक्तिलाई प्रकाश शक्तिमा थाहा भइसक्यो, अहिले हामीले थाहा भइसक्यो। विद्युत शक्तिलाई ताप शक्तिमा असर रूपान्तर गर्यो, प्रकाशको के अरे ताप असर भयो। विद्युत शक्तिलाई प्रकाश शक्तिमा रूपान्तर गर्यो, विद्युतको के अरे विद्युतको के भयो, प्रकाश असर भयो। प्रकाशको ताप असर होइन कि यो विद्युतको ताप, यो प्रकाश असर हो है। त्यसलाई सच्याइएको छ। प्रकाशको असर, विद्युत शक्तिलाई प्रकाश शक्तिमा रूपान्तरण गर्ने त्यसलाई प्रकाशको, विद्युतको प्रकाशको असर भनिन्छ। फिलामेन्ट र फ्लोरेसेन्ट बत्तीले विद्युत शक्तिलाई प्रकाश शक्तिमा रूपान्तरण गर्ने गर्दछन्। अब विद्युतबाट उज्यालो बनाउनु पऱ्यो, प्रकाश दिनु पऱ्यो भने अब दुई प्रकारका बत्तीहरू प्रयोग गरिँदो रहेछ, एउटा फ्लोरेसेन्ट र अर्को फिलामेन्ट। फ्लोरेसेन्ट बत्तीको बारेमा जाउँ। यो यसमा पारोको बाफ, मर्करीको बाफ प्रयोग गरिएको हुन्छ र भित्री सतहमा फ्लोरेसेन्ट, यहाँ बत्ती नै फ्लोरेसेन्ट नामबाट किनभने यसको पाउडरको रूपमा लेप लगाइएको हुन्छ, भित्री सतहमा फ्लोरेसेन्ट पाउडरको लेप लगाइएको हुन्छ। यो पारोको बाफ र फ्लोरेसेन्ट पाउडरबाट बनेको हुँदो रहेछ। यसको आयु 3000 घन्टाको हुन्छ सरदरमा र यसको कार्यक्षमता भनेको 30% हुन्छ। अब यसले विद्युत शक्ति, यसको अर्थ विद्युत शक्तिलाई 30% प्रकाश शक्तिमा र बाँकी 70% ताप शक्तिमा रूपान्तरण गर्छ। 30% मात्रै यसले के गर्छ, विद्युतलाई प्रकाशमा रूपान्तरण गर्छ। यस प्रकारको बत्तीभित्र पारोको बाफ राखिनुको कारण चाहिँ, भरिनुको कारण चाहिँ अल्ट्राभायोलेट किरण उत्पन्न होस् भनेर चाहिँ राखिएको हुन्छ। अल्ट्राभायोलेट किरण उत्पन्न गर्नको लागि, उज्यालो बनाउनको लागि प्रयोग गरिएको हुन्छ। अब फिलामेन्ट बत्ती, यसमा यस्तो खालको बत्तीमा मसिनो तारबाट बनाइएको फिलामेन्ट प्रयोग गरिन्छ, जुन चाहिँ टङ्स्टेन धातुबाट बनेको हुन्छ। यो टङ्स्टेन धातुको अवरोध शक्ति एकदमै बढी हुन्छ, 3400 डिग्री सेल्सियसमा मात्र यो पग्लिँदो रहेछ। यस धातुमा विद्युत प्रवाह गर्दा 2900 डिग्री सेल्सियसमै सेतो भई ताप र प्रकाश दिँदो रहेछ। त्यसकारणले फिलामेन्ट बत्तीमा टङ्स्टेन धातुकोबाट बनेको मसिनो तार प्रयोग गरिन्छ। बिजुलीको चिमभित्र मसिनो तारको फिलामेन्ट नै प्रयोग गरिन्छ, किनकि जति तापको मोटाइ जति कम हुन्छ नि, जति मोटो बढ्दै जान्छ अवरोध कम हुन्छ भने अवरोध कम हुनु भनेको ताप र प्रकाश कम दिने हो, प्रकाश शक्ति कम आउने हो। जति धेरै अवरोध धेरै हुन्छ त्यति नै के हुन्छ, प्रकाश शक्ति बढी आउँछ। त्यस कारणले मसिनो खालको फिलामेन्ट प्रयोग गरिएको हुन्छ। यो यस खालको बत्तीको सरदर आयु चाहिँ 1000 घन्टाको हुन्छ र यसले विद्युत शक्तिलाई 10%, यसको कार्यक्षमता 10% छ। यसले विद्युत शक्तिको 10% चाहिँ प्रकाश शक्तिमा र 90% चाहिँ ताप शक्तिमा रूपान्तरण गर्दछ। यसको अर्थ यसको कार्यक्षमता 10% को रहेको छ। अब जाउँ विद्युतको रासायनिक असर, तेस्रो असरतर्फ। कुनै इलेक्ट्रोलाइट युक्त यौगिकको घोलमा विद्युत प्रवाह गरी रासायनिक प्रतिक्रियाद्वारा लवण साल्ट विच्छेदन गर्ने प्रक्रिया जुन छ त्यसलाई हामी इलेक्ट्रोलाइसिस भनिन्छ, विद्युतको विच्छेदन, विद्युत विच्छेदन भनिन्छ। यो विद्युतको रासायनिक असर हो। विद्युत प्रवाह हुने पानीको घोललाई इलेक्ट्रोलाइट, विद्युत विच्छेदन गर्ने भाँडोलाई भोल्टामिटर भनिन्छ। भोल्टमिटरमा विद्युत प्रवाह गराउनको लागि विभिन्न कुराहरू प्रयोग गरिन्छ, जसमा छड प्रयोग गरिन्छ, दुईवटा छड, त्यो छडलाई इलेक्ट्रोड भनिन्छ। धनात्मक यो चाहिँ पोजिटिभ टर्मिनलतर्फ जोडिएको जुन छड छ, रड छ, त्यसलाई हामी एनोड भन्छौँ त्यो इलेक्ट्रोडलाई, र ऋणात्मक जुन चाहिँ नेगेटिभ टर्मिनलसँग जोडिएको जुन इलेक्ट्रोड छ त्यसलाई हामी क्याथोड भन्छौँ। पोजिटिभ एनोड, नेगेटिभ क्याथोड। धनात्मक चार्ज भएकोलाई अब त्यसो भने क्याटायोन भनिन्छ र ऋणात्मक चार्ज भएकोलाई एनायोन भनिन्छ। यहाँ चाहिँ नझुकिनु होला, धनात्मक चार्ज भएको आयोन क्याटायोन हो र ऋणात्मक चार्ज भएको आयोन चाहिँ फेरि एनायोन हो। अब जाउँ तामाले अक्सिजनसँग प्रतिक्रिया गर्ने भएकोले विद्युत विच्छेदन गर्दा यो तामाको प्रयोग किन गरिँदैन भन्छ। विद्युत विच्छेदनको क्रममा यदि तामाको इलेक्ट्रोड प्रयोग गरियो भने यसले अक्सिजनसँग प्रतिक्रिया गर्छ, केमिकल रियाक्सन गर्छ। त्यसले गर्दा विद्युत विच्छेदन क्रममा तामाको इलेक्ट्रोड प्रयोग गरिँदैन। विद्युत विच्छेदन क्रियाद्वारा कुनै एउटा धातुको बाहिरी सतहमा अर्को धातुको जलप लगाउने क्रियालाई विद्युतको लेपन भनिन्छ। इलेक्ट्रोप्लेटिङ जुन छ, एउटा धातु मानौँ न सुन र फलाम छ, फलाममा सुन चाहिँ लेपन गर्न सकिन्छ, यो चाहिँ विद्युत लेपन हो।
विद्युत लेपन गर्दा केही कुरामा ध्यान दिनुपर्छ। जुन धातुको लेपन लगाउने हो, मानौँ न सुनको लेपन लगाउने हो भने सुनलाई एनोड बनाउनु पर्दछ। जुन धातुमा लेपन लगाउने हो, मानौ तामालाई सुनको लेपन लगाउनु छ भने तामालाई के गर्नुपर्छ, क्याथोड बनाउनुपर्छ। जुनमा लगाउनु पर्ने हो त्यसलाई क्याथोड बनाउनुपर्छ। सम्झिन पर्ने कुरा, जुन धातुको जलप लगाउने हो सो धातुकै लवणको इलेक्ट्रोड प्रयोग गरिनुपर्दछ। जुन धातुको जलप लगाउने हो त्यसैको सल्युसन युज गर्नुपर्दछ, इलेक्ट्रोड प्रयोग गरिनुपर्दछ। अब जाउँ विद्युत विच्छेदनका फाइदाहरू। सस्तो धातुमा महँगो धातुको जलप लगाउन सकिन्छ, तामामा सुन प्रष्ट भइहाल्यो। अशुद्ध धातुबाट शुद्ध धातु प्राप्त गर्नको लागि पनि विद्युत विच्छेदनको प्रयोग गरिन्छ। पानीलाई दुई भाग हाइड्रोजन र एक भाग अक्सिजनमा छुट्याउनको लागि पनि, पानीलाई हाइड्रोजन र अक्सिजनमा छुट्याउनको लागि पनि विद्युत विच्छेदनको फाइदा रहेको छ। अब चौथो असरतर्फ जाउँ, चुम्बकीय असर। विद्युतको चुम्बकीय असर। कुनै सुचालक तारमा विद्युत प्रवाह गर्दा त्यस तारको वरिपरि चुम्बकीय क्षेत्र उत्पन्न हुन्छ, जसलाई विद्युतको रासायनिक असर भनिन्छ। विद्युतको चुम्बकीय असर भनिन्छ, रासायनिक नभइकन यो चुम्बकीय असर हो है, चुम्बकीय क्षेत्र उत्पन्न हुनु भनेको। अब विद्युतबाट बनाइएको चुम्बकलाई विद्युत चुम्बक भनिन्छ। यो अस्थायी खालको हुन्छ, टेम्पोररी खालको, एकैछिन जति विद्युत प्रवाह हुन्छ त्यति बेलासम्म मात्रै चुम्बकको काम गर्छ। जस्तै विद्युत घन्टी, धारा विद्युतको चुम्बकीय असर हो। विद्युत चुम्बकको प्रयोग microphone, loud speaker, radio, television आदिमा प्रयोग गरिन्छ। विद्युत चुम्बकको यो चाहिँ प्रयोग चुम्बकीय असर, विद्युतको चुम्बकीय असर microphone, loud speaker, radio, television लगायतका जुन चाहिँ सामग्रीहरू रहेका छन् त्यसमा प्रयोग गरिन्छ। कमानीको स्प्रिङ जस्तो आकारको, यो स्प्रिङ जस्तो आकारको तारको कोइललाई हामी सोलेनोइड भनिन्छ। यो अहिले यो शब्द तल आउने भएको कारणले मैले यहाँ माथि परिभाषा दिएको छु। सोलेनोइड भनेको चाहिँ के हो भन्ने कुरा तपाईँले जान्नुभयो। अब जाउँ विद्युत चुम्बकको शक्ति निम्न विधिबाट घटबढ गर्न सकिन्छ। कहिलेकाहीँ सोध्न सक्छ यो तलको मध्ये कुन चाहिँ होइन, सही होइन। मैले सबै कुरा डिटेलमा दिएको छु, तपाईँले चाहिँ अलिक क्रिटिकल एनालाइसिस गरेर नै पढ्नु होला। लगभग सबै कुरा समेटिएका छन्। प्रत्येक का कुराहरू, साना साना कुराहरू पनि सम्झिने प्रयास गर्नको लागि म अनुरोध गर्दै यो घटबढ के के विद्युत चुम्बकको शक्ति निम्न विधिबाट घटबढ गर्न सकिन्छ भनेको छ। तारको फन्काको सङ्ख्या बढाउँदा विद्युत चुम्बकको शक्ति बढ्छ, फन्काको सङ्ख्या घटाउँदा चुम्बकको शक्ति घट्छ। हेर्नुहोस् है, जति फन्का धेरै भयो, सङ्ख्या बढ्यो, त्यति विद्युत चुम्बकको शक्ति बढ्यो, घट्यो, घट्यो। तारबाट बगाउने विद्युत शक्ति बढाउँदा, अब जति विद्युत शक्ति बढाइन्छ, प्रवाह जति धेरै गरिन्छ त्यति नै विद्युत चुम्बकको शक्ति बढ्छ। घटाउँदा घट्छ, बढाउँदा बढ्छ भने त घटाउँदा घटिहाल्छ। सोलेनोइडमा नरम चुम्बकीय वस्तु घुसाउँदा चुम्बकीय शक्ति बढ्छ है। तपाईँले कोइललाई नरम वस्तु घुसाएर चाहिँ कोइलिङ, त्यो कोइल बेरेको चाहिँ देख्नुहुन्छ, फन्काहरू लगाएको देख्नुहुन्छ सोलेनोइडमा। त्यस कारणले सोलेनोइड भनेको अहिले नै मैले भनिसकेको छु, कमानीको स्प्रिङ जस्तो आकारको रहेको तारको कोइललाई सोलेनोइड भनिन्छ। त्यस वस्तुभित्र नरम चुम्बकीय वस्तु घुसाउँदा, नरम चुम्बकीय वस्तु घुसाइयो भने यसको चुम्बकको शक्ति बढ्छ। तपाईँलाई आजको श्रृङ्खला कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रियाको लागि अपेक्षा गर्दै अघिल्ला श्रृङ्खला र यो श्रृङ्खलाको पनि आजको लागि प्रश्नको उत्तर कमेन्ट बक्समा लेख्नुहुन अनुरोध गर्दै बिदा हुन्छु। अर्को भागमा भेटौँला। नमस्कार।